यहाँ लौके झरनामा मान्छे कतिको भिड रहेछ। ल यहाँ चाहिँ दामी बियर खाएर लौके
हिँड्नलाई मजा चाहिँ मजा छ यो बाटोमा। हाइकिङ सुङसुङ गरेको किङ गर्न बवाल मजा आउने छ। हेलो,
ल ल ल ल बबाल भयो। यहाँ चाहिँ अब साथीहरू यस्तो चाहिँ ठ्याक्क लगाएर अहिले यहाँ गुरुङ गाउँमा आयो। गुरुङ गाउँमा चाहिँ अब यहाँनिर बाइकमा अब चट्ट पब्लिक सबैले हालेको ग्यारेजमा अब एकछिनपछि हामी 10-15 मिनटमा तल पुग्छ होइन। कसले बोलायो मामा भनेर
सब
तपाईँ त अनि आज हिरो भएर आउनु भएको छ गृहस्थ त। आमामामा के हो यस्तो पुरा गुन्डा गुन्डा हो।
गुन्डा हो नि, गुन्डा
ल झर्नाको नाम चाहिँ यहाँ भान्जाले भन्दैछ। ल भान्जा भन्दैछ त झर्नाको नाम के हो? आज खास हाम्रो टार्गेट जाने चाहिँ कहाँ हो?
टार्गेट लौके झर्ना।
लौके झर्ना।
लौके झर्ना घुम्ने आउने, गुरुङ गाउँ बस्ने, फोटो देखाउने, अलि निस्किने।
ए बहिनीहरू यहीँको हो? नाम के हो बहिनीहरूको?
यो हो नेपालको सबैभन्दा ठुलो लौके झरना। लौके झरनामा तपाईहरुले देख्न सक्नुहुन्छ र कति माथिदेखि तलसम्म झरना झरिरहेको छ। तपाईले मजाले हेर्न सक्नुहुन्छ। यति आनन्दको ठाउँ छ नि, एकदम सुन्दर र एकदम विशाल जङ्गलको बिचमा बनेको लौके झरनालाई हेर्न चाहनुहुन्छ भने सुरुदेखि लास्टसम्म यो भिडियो हेर्न नछुटाउनु होला। मेरो प्यारो प्यारो साथीभाइ तथा दिदीबहिनी दाजुभाइहरू, हामी आज लौके झरनामा आइपुगेका छौँ र लौके झरनाको सिनहरू एकदम दामी छ, हेर्नुहोस् है त। बबाल बबाल हेरेर मन यति आनन्द हुन्छ कि यति दामी सुन्दर ठाउँमा हैन। यदि तपाईँहरू आउनु भएको छैन भने आउनुहोला र भिजिट गर्नुहोला। यस्तो दामी ठाउँ छ, हेर्दाखेरि पनि मजा छ, सबैजना नुहाइरहेछ र झरना बबाल छ।
ल हेलो हेलो भनौँ ल। हेलो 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 भन्नु ल। हेलो ल। Welcome back new blog भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी नयाँ भिडियो लिएर उपस्थित भइसकेको छ। हामी चाहिँ आज यता लौके झरना जाने कार्यक्रम भइरहेछ र लौके झरनामा के के हुन्छ र कस्तो हुन्छ होइन, त्यहाँ गएपछि हामी तपाईँलाई सिनहरू एकदम दामी दामी खतरा खतरा ठाउँहरू देखाउनेछु। हेर्दै गर्नु होला। केटाहरू सबजना रेडी भएर गइसक्यो, बाइकहरू 4-5वटा गएको छ, अगाडि गइसकेको छ। हामी चाहिँ अहिले ठ्याक्कै यो झोरको उकालो ठक्क यहाँनिर माथिपट्टि आइपुग्यो। अनि त्यसपछि अब माथि जाँदैछु, के हुन्छ कस्तो हुन्छ होइन। आज चाहिँ बवाल होला होइन, दामी दामी अब परिहरू, एकदम स्वर्गको परिहरू, अप्सराहरू होइन, दामी दामी अब पापाकी परिहरू, अनि त्यसपछि अङ्कल आन्टी दाजुभाइ दिदीबहिनी सबजना भेट हुन्छ नि त। त्यसमा गएर सबजना रमाइलो गर्नुपर्छ। हेर्दै गर्नु होला के के हुन्छ, हामी सब तपाईँलाई देखाउनेछु। सकेसम्म एकदम दामी इन्टरटेनमेन्ट रमाइलो होस् भनेर सबलाई भन्न चाहन्छु। Like comment share and subscribe गर्नु चाहिँ नभुल्नु होला। जति मलाई सपोर्ट गर्नुहुन्छ म त्यति नै तपाईँहरूलाई नयाँ नयाँ ताजा ताजा चक्की क्वालिटीको भिडियोहरू बनाएर होइन, दामी दामी भिडियोहरू हामी देखाउनेछु। सो हेर्दै गर्नु होला। हामी चाहिँ अहिले यो ठाउँमा आइपुगेको छ। यो ठाउँ चाहिँ तपाईँको कहाँनिर हो भने झोरको ठ्याक्कै यहाँ माथिबाट आइसकेपछि यो डाँडाबाट तल यस्तो दामी देखिने ठाउँहरू होइन। आकाश हेर्नु, आज मौसम खतरा छ, पानी पर्न लागिसकेको छ, बाटो अलि यस्तो छ, यहाँ चाहिँ सल्लाहघारी एकदम दामी छ। सो हेर्दै गर्नु होला के के हुन्छ, हामी देखाउने होला।
ल बादलले छेकिसक्यो के
सो गाइस फाइनली हामी चाहिँ यो झोरको डाँडामा आइपुग्यो, चेकपोस्टमा आइपुग्यो। अब चेकपोस्टबाट तल जाँदैछु, के के हुन्छ कस्तो हुन्छ होइन, बबाल गर्नुपर्छ, बबाल गर्नुपर्छ। झरनामा गएर दामी अब होइन नुहाउनुपर्छ, गर्मी लागिरहेछ। अब यहाँ डाँडामा चाहिँ एकदम चिसो चिसो छ मौसम, एकदम मनै चिसो हुने टाइपको होइन, सरर हावा चलिरहेछ। यहाँ आएर डाँडामा होइन अब ह्याङ भइरहेछ नि त, एकदम ह्याङ आउट हुने ठाउँ चाहिँ बबाल छ।
केटाहरू सबजना आइपुगिसकेको छ। हामी चाहिँ झरनामा आइपुग्यो। बाटोमा आउँदा आउँदा यहाँ बबाल झरना रहेछ होइन। यहाँ झरना चाहिँ देख्न सक्नुहुन्छ। आमामामामामा यो पुरा फिल्म होइन, मुभीमा त्यो देखाएको भन्दा नि चर्को खालको चाहिँ यहाँ झरना रहेछ होइन। अहिले चाहिँ यहाँ झरनामा मान्छेहरू पुरै लडप छ। यहाँ पुरै अब भिडियो खिच्नेदेखि लिएर क्यामेराम्यानदेखि लिएर
सब होइन। तपाईँले पछाडि देख्न सक्नुहुन्छ झरना कस्तो छ भनेर, झरना बबाल छ होइन। झरनामा चाहिँ अब एकछिनपछि गएर उतापट्टि स्विमिङ सुइमिङ खेल्ने, बबाल पौडी सौडी खेल्नु पनि पर्छ भनेर केटाहरूले सोचिरहेछ, प्लानिङ गरिरहेछ। हो कि होइन सम्झी?
हजुर हो सम्झी।
यहाँको झरना कस्तो लागिरहेछ?
तपाईँहरू पनि घुम्न आउनु होला। यो चाहिँ हाम्रो नुवाकोट जिल्लाको शिवपुरी राष्ट्रिय निकुञ्जमा रहेको फेमस झरना हो।
यो कुन ठाउँ हो?
तपाईँहरू पनि आउनुहुन्छ।
यो झरनाको नाम के हो? झरनाको नाम थाहा छैन। सो गाइस, यहाँ झरनाको नाम चाहिँ थाहा छैन, झरना चाहिँ बवाल छ होइन। अब झरनाको नाम पनि अब केही दिनपछि म राखिदिन्छु आएर होइन, अब पछि कुरो गरौँला। ल झरनाको नाम चाहिँ यहाँ भान्जाले भन्दैछ। ल भान्जा भनिदियो त झरनाको नाम के हो? ल झरनाको नाम चाहिँ खुसी खुसी होइन, अब त्यो तपाईँले सुन्नु होला, झरना चाहिँ हेर्नु बवाल छ। ल ल साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यो होइन। यहाँ चाहिँ अब टक्क मोबिल सबिल अब यसो हालिरहेको छौँ। यहाँ सबैजनाले अब लङ टुर जानुपर्ने हुन्छ नि त, त्यस कारणले गर्दाखेरि अब त्यो चेनहरूमा चट्ट मोबिल सबिल हालेर केटाहरू चाहिँ एकदम अलि रेस्ट होइन लिएर यस्तो मजाले। अनि के कस्तो लागिरहेको छ तपाईँलाई यहाँ आउँदा?
अहिलेसम्म त एकदम
बिन्दास हो। नमस्कार, तपाईँको नाम के पर्यो?
लामा।
लामा। अनि तपाईँ त अनि गुरुङ भाइ हो।
गुरुङ भाइ
ए, अनि कतिको रमाइलो भइरहेछ आज तपाईँलाई?
रमाइलो छ, मौसम राम्रो छ।
आज कहाँ, आज खास हाम्रो टार्गेट जाने चाहिँ कहाँ हो?
टार्गेट लौके झरना।
लौके झरना।
लौके झरना पुग्ने आउने, गुरुङ गाउँमा बस्ने, सुकुटी खाने, अहिले निस्किने बिस्तारै भन्ने हो।
ए अँ अँ ए
पानीले परेन भने।
ए अनि हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबैजनाले सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला, त्यही हो।
अँ अँ ल ल गाइज, हामी चाहिँ होइन यहाँ चट्ट अब गाडी साडी ग्यारेजमा अब मोबिल सोबिल हालेर टक्क रेडी गरेर अब एकछिनमा अब जाने बेला अब एकदम रेडी भएर बसिरहेको छ। अलिकति मालसाल तक्रा बनाएर बनाए।
मेरो नि यहाँ चेन टाइट गर्नुपर्ने।
ल अब यहाँ अनि सन्धि के छ हालखबर तपाईँको?
सब ठिक छ, सब ठिक।
अनि तपाईँ त अनि आज हिरो भएर आउनु भएको छ ड्रेस त आमामामा के हो यस्तो पुरा वाइट गुन्डा गुन्डा हो।
गुन्डा हो नि सम्झी, गुन्डा भन्नु, गुन्डा हो नि हामी सम्झी, गुन्डा।
ए तपाईँ अहिले ठ्याक्क कुन ठाउँमा आइपुग्नु भयो?
हामी अहिले यसो लौके झरना नि, खासमा लौके झरनाको लागि निस्केको।
गुरुङ गाउँ।
अहिले हामी यहाँ गुरुङ गाउँ भन्ने ठाउँमा आइपुग्यो होइन।
हजुर हजुर।
अबको लगभग 15-20 मिनट चाहिँ हामी पुग्छ होला सायद, लौके झरना पुग्छ होला।
ए अँ
आज चाहिँ अन्दाजो जे होस् रमाइलो लागिरहेको छ, आइपुग्यो, पहिलोचोटि आइपुग्दैछ यहाँ।
ओ ल बाबालाई ल ल ल।
ल
सो गाइज, हामी चाहिँ ठ्याक्क लगाएर अहिले यहाँ गुरुङ गाउँमा आयो। गुरुङ गाउँमा चाहिँ अब यहाँनिर बाइकमा अब चट्ट मोबिल सबिल हालेको ग्यारेजमा अब एकछिनपछि हामी 10-15 मिनटमा तल पुग्छ होइन। कसले बोलायो मामा भनेर? कहाँ छ खै भान्जा? ए भान्जा यहाँ पो हो, म त मामा भन्छ। ए भान्जा के भयो बाइक?
बाइकमा पल्थु नै छैन मामा, भर्जिन रहेछ क्या।
ए मोबिल हाल्नलाई?
त्यही हो,
मोबिल चाहिँ कहाँबाट हाल्ने हो खास तिम्रो त अनि?
मोबिल नहाल्ने चेन टाइट हो कि लुज हो हेरे
ए मोबिल हाल्नु मिल्दैन
मिल्छ, यहीँबाट हाल्ने हो।
यहीँबाट हो?
अँ ल
ए ल भान्जाको चाहिँ अनि ल त छिराएर यहाँबाट मोबिल हाल्ने रे।
झर्नाको नाम थाहा भयो भने तपाईँलाई?
झर्नाको नाम के हो रे भान्जा?
कुसी कुसी, अँ ट्याक्क कुसी जस्तै बगिरहेको छ।
उसी हो। भान्जा चाहिँ एकदम खतरा हो होइन। भान्जाको अब त्यहाँ देखिरहेको छ भ्लगहरू पनि होइन। भान्जा एकदम फेमस भान्जा हो। बवाल भइरहेछ गाइस। ल हेर्दै गर्नु होला है त। सो गाइस, हामी चाहिँ यहाँ खाजा खाँदैछौँ होइन। यहाँ चाहिँ गुरुङ गाउँमा सुकुडी खाजा घर भन्ने जस्तो यहाँ त बवाल सुकुडी पाउँछ। अब खाँदाखेरि चाहिँ खासै चिया बारेको त्यो चाहिँ अब पछि भनौँ। फाइनली हामी चाहिँ लौके झरनाको गेटमा आइपुगिसकेको छ। टक्क लगाएर माथिबाट आउँदाखेरि चाहिँ ठाडो ओह्रालो, तलबाट जाँदाखेरि चाहिँ ठाडो उकालो। हामी अब जाँदैछौँ लौके झरना, के हुन्छ हेर्दै गर्नु होला गाइस, बवाल गर्नुपर्छ बवाल। ल यहाँ चाहिँ सो गाइस फाइनली लौके झरना आइपुगिसकेको छ। लौके झरनामा चाहिँ अब यहाँ केटाहरू सबजना अगाडि बढेर अगाडि अगाडि हिँड्दैछ। बाटो कस्तो छ अनि यहाँ चाहिँ बाइक साइक सब पार्किङ गरिसकेको छ। यहाँ चाहिँ बाइक माथि पार्किङ गर्नुपर्ने हुन्छ, यहाँ तल चाहिँ पार्किङ गर्ने ठाउँ छैन अनि तल जानु नमिल्ने बाटो छ। यहाँबाट सिधा गयो भने लौके झरना पुग्छ होइन बहिनी? ए बहिनीहरू यहीँको हो? नाम के हो बहिनीहरूको? ए नाम यहाँ चाहिँ अब बहिनीहरूको नाम चाहिँ लक्ष्मी रे, तर बोल्दैन रहेछ, अलि बोल्नलाई गाह्रो गाह्रो मानेको होइन, त्यो चाहिँ थाहा छैन हामीलाई किन होला। अब हामी चाहिँ यहाँ जाँदैछौँ। भर्याङहरू यस्तो यस्तो दामी, ल भर्याङ चाहिँ यस्तो दामी टक्क टक्क परेछ होइन।
यहाँ चाहिँ बाख्राहरू पनि खाइरहेको रहेछ। फेरि यहाँको बाटो चाहिँ एकदम अलिक गाह्रो गाह्रो टाइपको रहेछ। जस हिँड्नलाई मजा चाहिँ मजा छ यो बाटोमा, हाइकिङ गर्न बवाल मजा आउने छ। हेलो, ल ल ल ल, बवाल भयो। यहाँ चाहिँ अब साथीहरू यस्तो भेट भएको छ होइन, यसो अनि कुराकानी हुँदैछ। ल बाख्रा साइड लाग है, हामी आउँदैछु। ल लौके झरनाको बाटो कस्तो छ भन्ने कुरो होइन, एकदम अब यहाँ चाहिँ अब टक्क लगाएर परीहरू हुन्छ नि त होइन, दामी दामी। अब यहाँ पापाकी परीहरू, स्वर्गकी परीहरू, यस्तो यस्तो चाहिँ अब यहाँनिर जङ्गल छ। जङ्गलमा चाहिँ अब दामी यहाँ सल्लाहको रुखहरू रहेछ।
दुधका दुध पानीका पानी भयो।
बाटोहरू यस्तो कडा छ ल यहाँ। जस यहाँ चाहिँ बाटो चाहिँ अलिकति दामी बनाएको रहेछ अरूभन्दा नि। बाटो चाहिँ यस्तो मान्छे हिँड्नलाई जस ठिक्क छ। अब साधनहरू चाहिँ हामीले यहाँबाट ल्याउन पाइँदैन। अब साधनहरू होइन टक्क ल्याएर चट्ट झर्नाको मुनि टक्क राखेर होइन, यताबाट कताबाट बाटो छ जस्तो लाग्थ्यो क्या मलाई होइन, तर बाटो कतापट्टि हो थाहा छैन। तर यो बाटोबाट चाहिँ तपाईँको यो यता झर्ना जानलाई चाहिँ अलिकति गाह्रो हुने रहेछ। अब टक्क लगाएर अब झर्ना, अब यहाँबाट झर्ना आइपुग्नु कति टाइम लाग्छ?
हजुर, 5 मिनट।
झर्ना 5 मिनट हो। ल ल दाइ भिडियो खिच्नु लाग्नु भयो जस्तो है। ल हान्नु हान्नु सर्ट हान्नु दामी दामी। ल ल हामी चाहिँ अब लौके झर्नाको छेउछाउमा आइपुगिसकेको छ। जो साउन्डहरू हल्का चुङचुङ गरेको आवाजहरू आइरहेछ। लौके झर्ना। ल यहाँ चाहिँ पुरै झर्नामा अब यहाँ सिमसिम पानी सानी परेछ। हामी लौके झर्ना आइपुगिसक्यो। हाम्रो यहाँ चाहिँ यस्तो ल टक्क यहाँ चाहिँ चुरोटहरू टक्क खान पाउने होइन। यहाँ चाहिँ दामी ल दिदीहरूले बेच्न राख्नु भएको रहेछ। के के पाउँछ दिदी?
चटपटेहरू, चाउचाउ, चुरोट,
चाउचाउ बिस्कुटहरू यही त हो।
चाउचाउ कति हो?
बियर, कोक 25।
आमामामा झर्ना ल ए लौके झर्नाको भिड लगायत लौके झर्नामा अब यहाँ परिहरूको लाइन छ।
च्याउ भेटियो यी खानुहुन्छ।
यो त खानु हुँदैन नि त मर्छ
यो उयो हो क्या, झरी च्याउ हो यी।
खै, त्यो चाहिँ थाहा भएन। अब भोलि फेरि अन the spot dead भयो भने चाहिँ फेरि तनाव हुन्छ।
यो हामीले तराईमा खाएको हो। यो यस्तोमा भेटेको यतिले छाक पुग्दैन न सकिन्छ।
ल हेर्नुहोस् यहाँ लौके झर्नामा मान्छे कतिको भिड रहेछ, क्राउड बवाल छ। ल पारी जाने चाहिँ कसरी हो अब,
पर्दैन खानुलाई।
कहाँबाट जाने हो पारी? ल यहाँ चाहिँ पुरा स्विमिङ हान्दैछ फेरि केटाहरू। ल यहाँ चाहिँ दामी बियर खाएर लौके झर्नामा चाहिँ दामी। ल हेर्नुहोस् मान्छेहरू कति छ।
सानो झरना हो।
माथि गयो भने चाहिँ अझ ठुलो झरना पुग्छ। बाटो धराप छ, बाटो डेन्जर। केटाहरू यहाँ पिकनिक गरिरहेछ।
ल यहाँ त बाटो क्रस गर्ने ठाउँ नै छैन त, कहाँबाट छिर्ने त, ठाउँ छैन रहेछ। बाटो त डेन्जर, पार गर्ने ठाउँ नै छैन, कहाँ जाने अब? लौके झरनामा खोला पार गर्ने ठाउँ छैन। ल बबाल बबाल ल बबाल बबाल। ल बाटो चिप्लो छ हो, झन्डैले लडेको। बिस्तारै बिस्तारै, बाटो डेन्जर छ। हेलो, भयो भयो, कतिको मजा आइरहेछ भन्छ। परियाहरू कतिको छ त?
चारको लागि एकदम फेमस लौके झरना हो। तपाईँहरू पनि आउनु भयो त सामखुसीबाट सामखुसी चोकबाट मात्र आइकन है त आउनु।
लौके झर्ना बाबा, लौके झर्ना लौके।
यहाँ अब स्विमिङ गर्नको लागि जाँदैछ, पुरै रेडी। ल रेडी हो, रेडी हो। ल हेलो हेलो, ल हेलो, ल यसो बडी देखाउनु त यता। ए ए कडा कडा। ल ल बवाल। यहाँ केटाहरू चाहिँ अब स्विमिङ गर्न जाँदैछ तल। यहाँ चाहिँ भान्जा पुरै माथिदेखि तलसम्म हेर्नु ल, झर्ना यहाँदेखि झरिरहेको छ होइन, यहाँ तल चाहिँ भान्जाहरू छ। बबाल बबाल। ल सो गाइस फाइनली हामीले चाहिँ यहाँ आएर एकदम केटाहरूले रमाइलो गरेर स्विमिङ पनि खेल्यो, रमाइलो पनि भयो होइन। तपाईँले पछाडि देख्न सक्नुहुन्छ झर्ना होइन। आजको लागि चाहिँ यति नै होइन, जे छ जस्तो छ होइन। हामीले मिहिनेत गरेका छौँ यहाँसम्म आएर होइन। अब एकदम लौके झर्नाको पहिला पनि एपिसोडमा हालेको थियो, यो एपिसोडमा पनि हालेको छु।
अहिले पहिलाको चाहिँ अब साथीभाइ अलग थियो भने आजको चाहिँ साथीभाइ यता साना गाउँदेखि आउनु भएको छ होइन। साना गाउँदेखि सबैजना आएर भेटघाट भयो, रमाइलो गरियो। त्यसपछि लौके झरना पनि गयो, बबाल मजा आइरहेछ। सो के के हुन्छ अब तपाईँलाई नेक्स्ट टाइम फेरि भेटौँला, योभन्दा दामी दामी भिडियो ल्याउने बाचाको साथ आज चाहिँ हामी बिदा हुन चाहन्छु। सबैलाई बाई बाई।